सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण काफ्ले। आदरणीय श्रोता, बिहिबारदेखि परेको अविरल वर्षाका कारण ठूलो धनमालको क्षति भएको छ। अझै पनि जनजीवन सामान्य हुन सकेको छैन। संघ प्रदेश तथा स्थानीय सरकारले पनि यसलाई सहज बनाउन गइरहेको छ भने यसको लागि राहत तथा पुनर्स्थापनाका काममा पनि अगाडि बढिरहेको अवस्था छ। यसैबीच सबैभन्दा बढी बागमती प्रदेशमा भएको छ। बागमती प्रदेश सरकारले राहत पुनर्स्थापनाको लागि कसरी काम गर्दैछ, उद्धारको लागि काम गर्दैछ, कसरी काम गर्दैछ भन्ने विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। मुख्यमन्त्री, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, मैले पृष्ठभूमिमा पनि भने जुन यो बाढी पहिरो आयो त्यसले सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा क्षति भएको छ। अझै पनि जनजीवन सामान्य हुन सकेको छैन। राहत उद्धारको लागि कसरी काम गर्दै हुनुहुन्छ?
यो अविरल वर्षा चाहिँ 11 र 12 गते जुन अविरल वर्षा आयो त्यो वर्षाले गर्दाखेरि पहिला पनि हामीले अल्लाह आउट पनि गरेको थियो, तर पनि त्यो अब किनभने यस्तो किसिमको ठुलो क्षति हुन्छ भन्ने कुरा हामीले अनुमान भन्दा पनि बाहिर गयो। जुन अब बागमती प्रदेशमा धेरै क्षति भएको छ, मानवीय क्षति पनि अहिलेको सम्म रिपोर्टसम्म 122 जना मानवीय क्षति भएको छ, घाइते त्यस्तै छ। अब उद्धारहरू चाहिँ अब हामी केन्द्रसँग पनि कोर्डिनेसन गरेर उद्धारका कार्यक्रमहरू गरिरहेका छन्। केन्द्रीय चाहिँ के अरे अब उसमा पनि हामी कोर्डिनेसन गरेका छौँ, स्थानीयसँग पनि कोर्डिनेसन गरेर सबै सिडिओ साहबहरूसँग सबैसँग कोर्डिनेसन गरेर विपद व्यवस्थापन समिति तीन तहमा छ। हामीले गर्नुपर्ने उहरू व्यवस्थापन समितिको पनि आज अर्को भर्चुअल मिटिङ तत्कालै बसेर भर्चुअल मिटिङ पनि गरेको छ। हामीले 5वटा निर्णय गरेका छौँ। एउटा निर्णय चाहिँ अब तत्कालै बाटो खोल्नको लागि यता यो चाहिँ के अरे यो के अरे दक्षिणकाली भएर अनि यो हुमने भएर उता निस्किने बाटोलाई यहाँ प्राथमिकता दिएको छ। उताबाट सिडिओ साहब र चाहिँ हाम्रो चाहिँ के अरे पुरुषोत्तम छ हाम्रो क्युआरटीको चाहिँ प्रमुख, र उहाँहरूलाई चाहिँ उताबाट आउने र यहाँ चाहिँ सचिव र भौतिक मन्त्री आफै स्वयं लागिरहेछ। यहाँ भौतिक मन्त्री लागेर यता बाटो खोल्नको लागि अब चाहिँ अगाडि बढिरहेका छन् र त्यहाँ चाहिँ विपदमा परेकाहरूलाई उद्धार गर्ने भन्दा हामी केन्द्रसँग कोर्डिनेसन गरेर हेलिकप्टरबाट त्यहाँ चाहिँ के अरे विद्यार्थीहरूदेखि लिएर त्यहाँ आपतकालीन भएको ठाउँमा हामीले के के चाहिँ रासनदेखि लिएर के के पुर्याउन सकिन्छ भनेर हामीले व्यवस्थापन गरिरहेको छ। यतातिर अब के अरे यो रोसी गाउँपालिका र यो के अरे पनौती गाउँपालिकामा धेरै क्षति भएको छ, यो नगरपालिकामा ठुलो क्षति भएको छ, पुलहरू सबै बगिसकेका छन् र त्यहाँ चाहिँ आवत जावत गर्न गाह्रो परिरहेको छ। हिजो 3वटा हेलिकप्टर चाहिँ हामी कोर्डिनेसन गरेर 3वटा हेलिकप्टर चाहिँ के अरे अब केन्द्रबाट चाहिँ गरेको र कति चाहिँ बिरामीहरू चाहिँ गर्छ। अनि स्वास्थ्यमा हामीले सबै निःशुल्क गर्ने भनेको छ। र अहिले चाहिँ यो के अरे यो के अरे धुलीखेल हस्पिटलले 26 जना चाहिँ के अरे उपचार भइरहेछ, सबै निःशुल्क हुन्छ, खाना पनि उहाँहरूलाई दिने र धुलीखेल अस्पताललाई चाहिँ बेहोर्ने भनेको छ र हामी पनि बेहोर्ने भनेर हामीले गरेका छौँ।
हजुर
र अरू अरू ठाउँहरूमा पनि र फ्री चाहिँ के अरे कस्टमा चाहिँ सबै चाहिँ उपचार गर्ने, घाइतेहरूलाई उपचार गर्ने चाहिँ हाम्रो चाहिँ उ गरेका छौँ। र अब व्यवस्थापन गर्नको लागि अब अहिले आज पनि के अरे हामी सर्वदलीय मिटिङ पनि बस्दैछौँ, सबै पार्टीका चाहिँ साथीहरूको सबै बसेर सर्वदलीय मिटिङ पनि बस्दैछौँ र व्यवस्थापन गरेर यता चाहिँ उता मेन बाटो यो चाहिँ हाइवेलाई निकाल्न मधु चाहिँ के अरे उसलाई के अरे त्यहाँ चाहिँ के गर्नुपर्ने अवस्था भनेर उहाँले खटेको छ। प्रत्येक क्षेत्रमा हाम्रो सम्बन्धित चाहिँ के अरे हाम्रा चाहिँ के अरे मान्यहरूलाई सबै पार्टीका मान्यहरूलाई र त्यहाँ चाहिँ आफ्नो क्षेत्रमा सबै ठाउँमा यकिन गरेर कति कति क्षति भएको छ त्यो यकिन गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो पनि निर्देशन दिइसकेका छ। मन्त्रीहरूलाई सबैलाई खटाइसकेका छ। अब के अरे आन्तरिक मामिला मन्त्री चाहिँ फसिरहेको थियो दुम्जामा, दुम्जाबाट उहाँलाई उद्धार गरेर उता चाहिँ लगेर अहिले काठमाडौँ के अरे उता हेटौँडा पुगिसकेका छ। उहाँलाई उताको बाटो खोलेर यता आउने क्रममा सकेन, त्यसले गर्दा उता गर्दा धेरै पुलहरू क्षति भएको छ। त्यो पुलहरू निर्माण गर्न त धेरै टाइम लाग्छ, तर हामीले यो दसैँमा चाहिँ कसरी चाहिँ यो बाटोलाई सुचारू गर्ने र अलपत्र परेकाहरूलाई कसरी उद्धार गर्ने, एक दुई दिनभित्र सबै उद्धारहरू हुन्छ होला। र अरू यो चाहिँ बाटोहरू चाहिँ खोलाउनको लागि हामी एक दुई दिनभित्र प्रयत्न गरिरहेको छौँ। एउटा बाटो भयो भने हामी खोल्छौँ।
हजुर
हाइवे चाहिँ अहिले खोलेको छ, हाइवे चाहिँ खोलेको छ र अहिले बिस्तारै वान वे भए पनि हाइवे चाहिँ खोलिसकेको छ अब हेटौँडा जानको लागि। र अब यो रामेछाप जाने ठाउँमा अब यो त सम्भावना अलिकति धेरै टाइम लाग्छ होला जस्तो लाग्छ। 2-3 महिना घटीमा चाहिँ नि बाटो पास गर्न 2-3 महिना, किन पुलहरू लगेर पुलहरू बनाउनलाई टाइम लाग्छ।
त्यो चाहिँ अवस्था छ।
अहिलेको अवस्थामा खास गरेर बाटो निर्माणका कुराहरू एकातिर होलान्, तत्कालको अवस्था भनेको बाटोमा फँसेका यात्रीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने, घाइतेहरूको चाहिँ उपचार गर्ने, जुन अहिले पनि बेपत्ता भएका छन् उहाँहरू खोजी गर्ने, मृतकका आफन्तहरूको लागि पनि त कसैको घरबार सबै चिज डुबेको छ।
त्यो कार्यहरू हामीले सुरक्षा हामीसँग चाहिँ भएका सुरक्षाकर्मीहरूलाई पुरा चाहिँ परिचालन गरिसकेका छ। डीआईजी साहबहरूसँग चाहिँ नेतृत्वमा चाहिँ हामीले के अरे यता एएफसीको र के उसको चाहिँ के अरे हाम्रो चाहिँ जनपदका चाहिँ डीआईजी साहबले सबै चाहिँ सञ्जालहरू चाहिँ प्रयोग भइसकेका छ। त्यसैले स्थानीयसँग नै कोअर्डिनेसन गरेको छ, स्थानीय कति क्षति भएको भन्ने कुरा र सम्बन्धित अब चाहिँ के अरे अब सिडिओ साहबहरूसँग पनि यो कोअर्डिनेसन गरेर अब यकिन गर्नको लागि 1-2 दिनभित्र यकिन हुन्छ होला। र अब उद्धारका कार्यहरू प्रारम्भ भएर अहिले बनेपाबाट अब हामीले छुट्टै हेलिकप्टर ल्याएर पनि हामीले पनि केही भाडामा लिएर र तत्काल चाहिँ त्यहाँ चाहिँ राहत र उसको लागि या बनेपामा अहिले आज चाहिँ गएर चाहिँ म बनेपा पनि जाँदैछु, कति चाहिँ के अरे धुलीखेल जान्छु, धुलीखेल हस्पिटलमा कति बिरामी रहेछ, कति घाइते रहेछ भनेर हामी यकिन गर्न पनि अहिले गइरहेछौँ। त्यसैले गर्दाखेरि यो चाहिँ अब हामीले आज चाहिँ एउटा हेलिकप्टरबाट चाहिँ केही रासनहरू अथवा त्यहाँ चाहिँ उद्धार गर्नुपर्ने विद्यार्थी अथवा चाहिँ त्यहाँ चाहिँ घाइतेहरू छ भने अझै बाँकी भएकोहरूलाई उद्धार गर्नको लागि एउटा हेलिकप्टर परिचालन गर्ने भनेर हामीले उ गरिसकेका छौँ।
हजुर, यो लामो समय भइसक्यो त्यहाँको भएका व्यक्तिहरूलाई खान बस्न पनि समस्या होला, जो बाटोमै अल्पत्र परेका छन् उहाँ र त्यतिका साथै जो बाढी पहिरोमा परेका छन् उहाँहरू पनि घरबार बगाएको छ। खाना तत्कालको खानाको अवस्था त चाहिएला नि, घाँसपासको अवस्था कसरी मिलाउनु भएको छ
त्यसको लागि हामीले के गर्न सकिन्छ, हामीले सबै के अरे यो उसलाई पनि हामीले केन्द्रलाई पनि गुहारेका छौँ, केन्द्रसँग पनि समन्वय गरिरहेका छौँ र गाउँपालिकासँग पनि समन्वय गर्छौँ। गाउँपालिकामा हामी अब कति दिन सकिन्छौँ भनेर गाउँपालिकालाई पनि केही चाहिँ राहतको रूपमा हामीले चाहिँ उ गर्ने चाहिँ हामी निर्णयमा जाँदैछौँ, निर्णयमा जाँदैछौँ, निर्णय भइहाल्छ। र चाहिँ त्यो उद्धार पहिलो प्राथमिकता त उद्धार हो, फसिरहेकोहरूलाई कसरी गर्ने र त्यसलाई चाहिँ कहाँबाट उ गर्ने र गाडीहरू चाहिँ यहाँ उता नभएपछि यता काभ्रेको गाडीहरू 200-300 भन्दा बढी गाडीहरू यता आउट जाउट गर्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ भएकाहरूलाई अब 300 जति 800को हाराहारीमा अब 300 जति मात्रै बाँकी छ भन्ने रिपोर्टमा आइरहेछ। अब उहाँहरूलाई चाहिँ अब के के व्यवस्थापन गर्ने भनेर चाहिँ आज चाहिँ सुरु गरिरहेछ। हामीले के गर्न सकिन्छ त्यहाँ चाहिँ परिचालन भइसकेको छ, मान्यहरूलाई पनि खटाइसकेका छ, मान्यहरूलाई आफ्नो क्षेत्रका मान्यहरूलाई चाहिँ तत्कालै त्यहाँ चाहिँ जानु भनेर चाहिँ भनिसकेका छ, हामीले निर्देशन दिइसकेका छ।
हजुर।
र केही राहतहरू अब कोषबाट अब यो चाहिँ इमर्जेन्सी कोषबाट हामीले खर्च गर्ने चाहिँ हामीले अगाडि बढिसकेका छौँ।
हजुर, यो 2-3 दिन अवधि भइसक्यो होइन, अहिले पनि जसरी काम हुनु पर्थ्यो, जसरी उद्धार हुनु पर्थ्यो त्यसरी हुन सकेन भनेर जनताबाट सरकारको चाहिँ त्यति सन्तुष्टि देखिन्न नि, सरकारप्रति त्यति सन्तुष्टि देखिन्न।
होइन, अब हामीसँग हेलिकप्टर छैन, तैपनि हामीले हेलिकप्टर भाडामा लिएर पनि हामी चाहिँ उ गरिरहेको छौँ। आज चाहिँ एउटा हेलिकप्टर भाडामा लिएका छौँ र चाहिँ अब हेलिकप्टर उद्धार गर्नु पर्यो।
हजुर,
धेरै अहिले किन विपद भएको बेलामा सबै ठाउँमा चाहिँ माग बढी आइरहेछ र चाहिँ माग बढी भएपछि त्यो चाहिँ गाह्रो परिरहेको छ। त्यसले गर्दाखेरि केन्द्रसँग नै हामीले कोअर्डिनेसन गर्छ, केन्द्रलाई उद्धार गर्नु पर्यो भनेर हामीले बिरामीहरूलाई अथवा घाइतेहरूलाई उद्धार गर्नको लागि चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरिरहेको छौँ। र हामीले छुट्टै चाहिँ अब एउटा भाडामा लिएर पनि हामी चाहिँ एउटा चाहिँ त्यो चाहिँ के अरे जुन चाहिँ बढी चाहिँ ऊ भएको छ, जुन यो ऊ ठाउँमा काभ्रे र काभ्रेमा चाहिँ बढी चाहिँ ऊ छ, त्यसलाई चाहिँ धेरै घरहरू भरेको छ, क्षति भएको छ, त्यो सबै घरहरूको यकिन पनि गरिरहेछौँ। र त्यसले गर्दाखेरि अहिले हामीले गर्न सक्ने अब किनभने अब तुरुन्तै गर्न सक्ने त हाम्रो कुनै ऊहरू छैन, संयन्त्र परिचालन भइसकेको छ, हाम्रो संयन्त्रहरू पनि ठाउँमा पुग्न सकेका छैन, किनभने अब त सबै पुगिसक्यो हिजो र अस्तितिर, किनभने कोही ठाउँमा ब्लक हुने कताबाट जाने र तर प्रहरी र के अरे सुरक्षाकर्मीहरू त पुगिसकेका हो, त्यहाँ ठाउँ ठाउँमा परिचालन भइरहेको हो। त्यसले पनि अब हामीले चाहिँ त्यसको व्यवस्थापन गर्नको लागि हामीले अगाडि बढिसकेका छ, गरिरहेछ। अब सम्भव हुनेसम्म हामीले गरेको, अब तागत हाम्रो तागत कति भ्याउँछ त्यो गर्ने हो। तागतभन्दा बाहिरको चाहिँ यो चाहिँ अब यो ठुलो चाहिँ ऊ भएको हो। हाम्रो बागमती प्रदेशमा यति धेरै चाहिँ क्षति होला भनेर हामीले अनुमान गरेका थिएन, धेरै क्षति भयो, अनुमानभन्दा बाहिरतिर गइरहेछ। त्यसले गर्दाखेरि अब
प्रदेश सरकारको तर्फबाट पनि के राहतका कार्यक्रमहरू, प्याकेजहरू घोषणा?
हुन्छ, राहतको कार्यक्रम हुन्छ। हामीले पहिला पनि किनभने अब मृतकहरूलाई चाहिँ 1 लाख रुपियाँ दिने भन्ने चाहिँ हाम्रो चाहिँ ऊ पनि छ र त्योभन्दा पनि अब घरलाई अहिले के गर्ने भन्ने हामी डिसिसन गर्दैछौँ, किनभने सबै पार्टी मिलेर सबै चाहिँ उसमा कोषबाट कसरी खर्च गर्ने, हाम्रो कोष पनि हुनु पर्यो, हाम्रा भएका कोषहरू कसरी परिचालन गर्ने विषयमा हामी छलफल गरिरहेछौँ। त्यो चाहिँ अब छिटोभन्दा छिटो गाउँपालिकालाई दिने अथवा कुनबाट कसरी गर्ने, कसरी खर्च गर्ने, त्यो खर्चको विधिहरू पनि हामी गर्दैछौँ। त्यसले गर्दाखेरि 1-2 दिनभित्र हामी सबै भएर दसैँ।
चाहिँ र बाटोहरू पनि खोल्ने र यो अलपत्र गर्नेलाई पहिलो प्राथमिकता हामीले भर्बल रूपमा चाहिँ तपाईँले खर्च गर्नुहोस्, हामी चाहिँ अगाडि बढाउँछौँ भनेर चाहिँ गाउँपालिकाहरूसँग पनि हामी कोर्डिनेसन गरिरहेका छौँ।
यो राहत घोषणा गर्न अलि ढिला भएन भने?
होइन, घोषणा त किनभने 1 लाख रुपियाँ त हाम्रो के अरे उनै छ होइन, त्यो के अरे मृतकहरूलाई मृतक परिवारलाई दिनलाई त्यो त छँदैछ, त्यो त अटोमेटिकल्ली हामी गर्छौँ र त्योभन्दा पनि बढी दिन सक्छौँ। हाम्रो कोषको चाहिँ ऊ हेरेर भने हामी चाहिँ घर भत्किएकोलाई कसरी दिने त्यो गर्ने छलफल बाँकी छ। अब 1-2 दिनभित्र गरेर अनि यो व्यवस्थापन गर्छौँ।
हजुर, यहाँले बिचमा भन्नुभयो नि बाटो खुलेका कुरा गर्नुभयो, कहाँदेखि कहाँ बाटो खुल्यो भन्नुभयो यहाँले? यसमा अलिकति स्पष्ट पारिदियो हुन्थ्यो, किनभने अहिले पनि धेरै व्यक्तिहरू रेडियो सुनिराख्नु भएको छ, अलिकति अन्यल नपर्ने।
यो चाहिँ हाइवेबाट पनि एकतर्फ चाहिँ हाइवेबाट यता त्रिशुली भएर आउने हो, त्यो के तोखा भएर आउने चाहिँ खोलेको छ।
हजुर,
तोखा भएर आउने चाहिँ बाटो चाहिँ अहिले अब
यो धादिङ साइडको।
वान वे गरेर चितवन भएर आउने बाटो वान वे चाहिँ हामीले खोलेका छौँ।
हजुर हजुर,
र अर्को चाहिँ अब यो चाहिँ हुमनीबाट जाने बाटो छ नि, त्यसलाई चाहिँ खोल्नलाई आज र भोलिभित्रमा हामी खोल्ने चाहिँ ततार रूपमा अगाडि बढिसकेका छ। त्यो आज र भोलिसम्ममा हामी खोल्छौँ।
हुन्छ मुख्यमन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा। खास गरेर जुन बाढी पहिरोमा परेका व्यक्तिहरू छन् उहाँको उद्धारको लागि प्रदेश सरकार लागिरहेको छ, केन्द्र संघीय सरकारसँग पनि समन्वय भइरहेको छ भन्ने कुरा उहाँले गरिरहँदाखेरि अहिले फेरि उहाँको कार्यविधिमा नै क्षतिपूर्तिको रूपमा 1 लाख रुपियाँ दिने जुन कुरा पहिला उल्लेख थियो त्यो पनि हामी दिन तयार छौँ र केही दिनभित्रै, केही समयभित्रै हामी चाहिँ त्यसको लागि राहतको प्याकेजको घोषणा गर्छौँ पनि भनेर उहाँले भन्नुभएको छ। यसपछि अब हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य। नगर प्रमुख, स्वागत छ कार्यक्रममा। हेलो हेलो, उहाँसँग हामी कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको छ। हाम्रा प्राविधिक मित्र धुनीबेसी नगरपालिका धादिङका नगर प्रमुख बालकृष्ण आचार्यसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशभरिको जनजीवन प्रभावित भएको छ। अहिलेसम्म 192 जनाले ज्यान गुमाइसक्नु भएको छ भने 31 जना अहिले पनि बेपत्ता रहेको नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। 96 जना अहिले पनि घाइते छन्। बाढी पहिरोका कारण 4000 व्यक्तिलाई उद्धार गरिएको छ। जो चाहिँ बाढी पहिरोमा फस्नु भएको थियो उहाँहरूलाई 4000 जनाको उद्धार पनि गरिएको छ भने अहिले पनि राजमार्गहरू राम्रोसँग खुल्न सकेका छैनन्। खास गरेर पृथ्वी राजमार्ग पनि आंशिक रूपमा खुलेको छ भने यता बीपी राजमार्ग भने अवरोध हट्न सकेको छैन। यसरी देशभरिमै बाढी पहिरो आइरहेको छ, तर बढी प्रभाव चाहिँ बागमती प्रदेशमा परेको छ र काठमाडौँ उपत्यकामा पनि यसको ठूलो प्रभाव परेको छ। काठमाडौँ उपत्यकाभित्रै ललितपुर र काठमाडौँमा पनि ठूलो मानवीय क्षति भएको छ। यहाँका संरचनाहरूमा क्षति पुगेको छ। अहिले सरकारले सबै पीडितहरूलाई कसरी राहत दिन सकिन्छ भनेर प्रयास गरिरहेको अवस्था हो भने तिनै तहको सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यसमा काम गरिरहेको छ भने अहिले भर्खरै विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक पनि बस्ने हामीले सूचना पाएका छौं। 8 बजेदेखि बस्ने भनिएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक बस्ने कुरा आइरहेको छ। यसले पनि पक्कै पनि जुन बाढी पहिरोमा परेका व्यक्तिहरू छन्, क्षति भएका व्यक्तिहरू छन्, धनमाल गुमाएका व्यक्तिहरू छन्, उहाँहरूको पक्षमा एउटा महत्वपूर्ण निर्णय गर्नेछ भन्ने हामीले आशा पनि लिएका छौं। हामीले योभन्दा अगाडि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामासँग कुराकानी गरेका थियौं। उहाँले प्रदेश सरकार नागरिकको धनजनको रक्षाको लागि, उहाँहरूको उद्धार गर्नको लागि, उहाँहरूको सेवाको लागि सधैँ तत्पर रहेको कुरा बताउनु भएको थियो भने अब केही समयमा प्याकेजका कुराहरू पनि घोषणा गर्ने उहाँले जानकारी गराउनु भएको थियो। यति मात्र नभएर आज पनि मनसुनी वायुको प्रभाव कायमै राख्ने भनेर बताइएको छ। देशका केही भूभागमा आज पनि वर्षाको सम्भावना भएको कुराहरू आइरहेका छन्। यसैबीच हाम्रो टेलिफोन सम्पर्कमा काभ्रे जिल्लाका जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ दीपक कुमार गौतम। काभ्रे जिल्लामा कसरी नागरिकहरूको उद्धार तथा पुनर्स्थापनाको काम भइरहेको छ, उहाँ त्यहाँका जुन पीडितहरू छन् उहाँहरूको अवस्था के छ, यो विषयमा कुराकानी गर्दैछौँ। प्रभुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब काभ्रे जिल्लाको जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। अहिले काभ्रे जिल्ला पनि धेरै धनमालको क्षति भएको छ, मानवीय क्षति भएको छ। अहिले पनि चाहिँ बाटोहरू खुल्न सकेको छैन। यो अवस्थामा विपदमा परेका नागरिकको उद्धार गर्नु सबै गर्ने काम तिनै तहको सरकारको हो। यहाँ चाहिँ प्रमुख भइरहँदाखेरि त्यहाँको अवस्था के छ, कसरी पुनर्स्थापना गरेर राख्नुभयो बताइदिनु न।
सर, त्यो मान्छेको घर डुबेको बढाएको एकजना हात पर्ने हो।
हजुर
हेलो हेलो,
हजुर हजुर, त्यहाँको अवस्था के छ बताइदिनु न।
के अहिले काभ्रे पलाञ्चोक जिल्ला चाहिँ यो लगातार परेको पानीको कारण बाढी पहिरोले चाहिँ छेद विच्छेद भएको छ। चाहिँ हामीलाई सडकहरू अवरुद्ध भएको कारण, विद्युतहरू अवरुद्ध भएको कारणले गर्दाखेरि उद्धारका निम्ति पनि समस्या भएको थियो, सञ्चारको पनि हामीलाई समस्या भएको थियो। हिजोबाट चाहिँ नेपाली सेनाको हेलिकप्टरले घाइतेहरूको उद्धार गरिरहेको छ भने बाटोहरू खोल्ने प्रयास हामी गरिरहेको छौँ। अरनिको राजमार्ग र बीपी राजमार्गका गएका पहिरोको कारण छेदविच्छेद भएका बाटाहरूलाई केही खुलाउने प्रयत्न हामी गरिरहेका छौँ। निकै कष्टकर चाहिँ जीवन नागरिकहरूले बिताइरहेको अवस्था छ। यद्यपि चाहिँ रोसी गाउँपालिका जहाँ बीपी राजमार्ग पनि त्यही पालिकामा पर्दछ, त्यहाँ झन्डै 2000 यात्रुहरू र स्थानीय नागरिकहरू त्यहाँनिर चाहिँ अलपत्र पर्नु भएको थियो। त्यसमध्ये हामीले 158 जनालाई त्यहाँबाट उद्धार गरेका छौँ। चौरी देउराली, भुम्लु गाउँपालिका, त्यामाल गाउँपालिका, पनौती नगरपालिका, प्याथानचोक गाउँपालिकाबाट चाहिँ घाइतेहरूको चाहिँ हिजो उद्धार भएको छ भने आज बिहानैदेखि चाहिँ अहिले हेलिकप्टर आइसकेको छ। मङ्गलटार जुन रोसी एरियामा चाहिँ त्यहाँबाटको घाइतेहरूलाई उद्धार गर्ने काम हामी गरिरहेका छौँ। सक्दो प्रयास हामी यहाँबाट गरिरहेका छौँ। म अनुरोध पनि गर्न चाहन्छु नागरिकहरूलाई धैर्यता राखेर बसौँ। ठुलो क्षति भएको छ, दुःखमा हामी छौँ, पीडामा हामी छौँ। यो विपदलाई मिलेर सामना गरौँ। अब घाइतेहरूको उपचार गराउने कुरा यहीँ धुलीखेल हस्पिटलमा भइरहेको छ भने केही घाइतेहरू 44 जना घाइतेहरूलाई चाहिँ हिजो हेलिकप्टरले काठमाडौँ लगेको छ। यसरी चाहिँ हामी जिल्लाको काममा जिल्लाको सुरक्षा निकाय, विपद व्यवस्थापन समिति, सुरक्षा समिति, जनप्रतिनिधिहरू हामी सबै चाहिँ यही काममा लागिरहेका छौँ।
हजुर, अब काभ्रेमा क्षति भएको छ यहाँले पनि भन्नुभयो। योभन्दा अगाडि हामीले बागमती प्रदेशका मुख्यमन्त्रीसँग पनि कुराकानी गरेका थियौँ। अहिले त्यहाँको राजमार्गको अवस्था के छ? जुन चाहिँ व्यक्तिहरू अल्पत्व परेका थिए उहाँहरूको चाहिँ पुनर्स्थापनाको लागि अथवा उहाँको कहाँ कसरी राखिएको छ, उहाँको व्यवस्थापन कसरी गरिएको छ बताइदिनु न।
राजमार्ग होइन, अहिले बीपी राजमार्गको चाहिँ भकुण्डे बेसीदेखि मुनितिर जुन कटुन्जे बेसीबाट तल गइसकेपछि रोड नै नरहेको, रोड 5 ठाउँमा चाहिँ सडक बगाएको कारणले गर्दाखेरि राजमार्ग तुरुन्त बीपी राजमार्ग चाहिँ खुल्ने अवस्था छैन। यद्यपि आजसम्म चाहिँ भकुण्डे बेसीसम्म चाहिँ जान सक्ने अवस्था बन्द छ। अरुणीको राजमार्गलाई चाहिँ दोललघाटसम्म एकतर्फी चाहिँ सामान्य बाटो खुलेको छ आजबाट भने अब दिउँसोसम्ममा दुईतर्फी नै खुलाउने प्रयत्न भइरहेको छ।
हजुर, त्यसपछि अझै पनि त्यहाँ ठूलो संख्यामा व्यक्तिहरू बेपत्ता भन्ने कुराहरू आइरहेको छ।
हुनुहुन्छ हो, थुप्रै बेपत्ता भएका नागरिकहरूको उद्धार सुरक्षा फौजले चाहिँ नेपाली सेना, नेपाल पुलिस र सशस्त्र प्रहरीले चाहिँ सबै ठाउँमा गएर उद्धारको चाहिँ खोजीको काम गरिरहेको छ। बेपत्ताहरूलाई पनि खोजी गरिरहेको छ। पहिरोले पुगेकाहरूको चाहिँ उद्धार गर्ने काम पनि भइरहेको छ। ठुलो सङ्ख्यामा चाहिँ बेपत्ता हुनुहुन्छ चाहिँ उहाँहरूको खोजी कार्य चाहिँ तीव्र ढङ्गले सुरक्षाकर्मीले गरिरहनु भएको छ।
हजुर,
स्थानीय जनप्रतिनिधिहरूको पहलमा हामी सबै त्यही काममा नै केन्द्रित छौँ।
मैले अगाडि जोडेको थिएँ, त्यहाँ भएका जो अप्ठ्यारो परेका व्यक्तिहरू छन् उहाँहरूलाई कसरी राखिएको छ, खाना बस्नको व्यवस्था?
अहिले खास गरी अलि ठुलो सङ्ख्यामा अप्ठ्यारोमा पर्नु भएको भनेको कोशी प्रदेश र मध्य प्रदेशबाट आउनुभएका यात्रुहरू र त्यहीँ रोसी गाउँपालिकाका यात्रुहरू के अरे चाहिँ नागरिकहरू समस्यामा हो। उहाँहरूलाई चाहिँ यहाँबाट खाद्यान्नहरू पठाउने काम गरिएको छ धुलीखेलबाट खानेकुराहरू, र उहाँहरूलाई त्यहाँको गाउँपालिकाको अध्यक्ष दिनेश लामा स्वयं त्यहाँनिर हामीले पठाएका छौँ। उहाँ त्यहीँ हुनुहुन्छ र उहाँले कोअर्डिनेसनमा र मङ्गलटार प्रहरी कार्यालय जिल्लाको प्रहरी कार्यालय छ, त्यहाँको प्रहरी चौकी सेना प्रहरीले चाहिँ यात्रु त्यहाँ ती नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्ने र खानपानको व्यवस्था गर्ने र प्राथमिकताको आधारमा पहिला घाइतेहरूलाई हामीले चाहिँ हिजोदेखि आजसम्म उद्धार गरिरहेका छौँ।
हजुर हजुर,
अहिले अलिकति हिजोको अवस्थाभन्दा अलिकति नर्मल बन्दै गइरहेको अवस्था छ र केही यात्रुहरू चाहिँ नागरिकहरू चाहिँ जो हिँडेर आउन सक्नुहुन्छ उहाँहरू हिँड्दै पनि आइरहनु भएको छ।
हुन्छ हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका जिल्ला समन्वय समितिका संयोजक दीपक कुमार गौतमसँग। यसपछि हाम्रो टेलिफोन सम्पर्कमा धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य हुनुहुन्छ। नगर प्रमुख, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
हजुर, धादिङ जिल्ला पनि वर्षाको कारणले ठूलो क्षति भएको छ। अझै भन्यो भने यहाँको पालिका क्षेत्रभित्र पनि ठूलो मानवीय क्षति भएको छ। अहिलेको अवस्था के छ त्यहाँ बताइदिनु न।
हस्, धन्यवाद। पहिलो नम्बरमा त यहाँले रेडियो नेपालबाट धुनीबेसीको बारेमा जानकारी लिने जुन प्रयास गर्नुभयो यसका लागि धन्यवाद। धुनीबेसी नगरपालिकामा आज अहिले यति बेलासम्म चाहिँ यो अहिलेको अस्तिको शनिबार र शुक्रबारको वर्षाको कारणले गर्दा मानवीय क्षति भएको छैन धुनीबेसी नगरपालिकामा। यो अहिले धुनीबेसी नगरपालिकाको नजिकै अलिकति सिमाना कट्ने बित्तिकै चन्द्रागिरी नगरपालिकाको झ्याप्ले खोलामा चाहिँ 35 जनाको एकै ठाउँमा लास परेको छ, शव हिजो निकालिएको छ हिजोसम्म। अब हामी 3 दिनसम्म त्यतैतिर चाहिँ बढी लाग्यौँ र हाम्रो चाहिँ धुनीबेसीका धेरै ठाउँहरूमा घरहरू क्षति हुने, अब अप्ठ्याराहरू चाहिँ समस्या, बाटाघाटाहरूको ठुलो क्षति भएको छ, अरू संरचनाहरू बिग्रेका छन्, तर मानवीय क्षति चाहिँ आज अहिलेसम्म हामीलाई जानकारी हुन आएको छैन।
हजुर
र हजुर, हामीले चाहिँ अब राजमार्ग चाहिँ हामीले क्लियर गर्ने क्रममै हामीले नगरपालिकाका जेसिबीहरू लाएर हामी आफै लाएर एक दिनमै हामीले त्यसलाई चाहिँ पुरा गऱ्यौँ। र अब त्यो झ्याप्ले खोलासम्म सुरुङ मार्गसम्म हाम्रो नगरपालिकामा भएका यात्रुहरूलाई, अलपत्र परेका यात्रुहरूलाई जाने बाटोहरू बनाइसकेपछि अब हामीले समन्वय सुरुङ मार्ग र गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले समन्वय गरेर सुरुङबाट मान्छेहरू पठाउने सम्मको सहजीकरण भयो। हामीलाई अब आयोजना प्रमुखहरू लगायतले पनि हामीलाई सहयोग गर्नुभयो र त्यहाँ अलपत्र मान्छेहरू त्यहाँबाट बसबाट पनि पठाइयो। इमर्जेन्सी परेका कुखुराका गाडी, तरकारीका गाडी, एम्बुलेन्स, दुधका गाडीहरूलाई त्यहाँ सुरुङबाटै चाहिँ अब त्यहाँ पठाउने कामहरूमा सहजीकरण भयो र हामीले धेरै कामहरूमा सहजता पनि अब सहयोग पनि पायौँ। हामीलाई शनिबार हामी त्यहाँ पुग्दा चाहिँ हामी आत्तिएका थियौँ, यो देशमा अब सरकारको अनुभूति कसरी दिलाउने होला भन्ने हामीलाई डर थियो, आत्तिया थियौँ, किनभने प्रहरी मात्रै हुनुहुन्थ्यो त्यहाँ, सेना सशस्त्र जुन अब तालिम प्राप्त मान्छेहरू आइसक्नुभयो होला भन्ने हामीलाई लागेको थियो। त्यहाँ पुग्नु भएको थिएन, तर हामीले त्यहाँ गएर समन्वय गरेपछि उहाँहरू पनि आउनुभयो, सशस्त्रको पनि टिम आयो, आर्मीको पनि टिम भोलिपल्ट आइपुग्यो र हामीले त्यहाँ चाहिँ उहाँहरू मात्रै आएर पनि गर्न सक्ने अवस्था थिएन, किनभने काठमाडौँबाट पनि नागढुङ्गादेखिबाट पहिरोले गर्दा कोही आउन सक्ने अवस्था, साधन स्रोत आउने अवस्था थिएन।
हजुर
अब यता धुनीबेसीबाट पनि हामीले जान सक्ने अवस्था थिएन र हामी उता काठमाडौँबाट पनि यो सडकको ठेदार पक्षको मेसिनहरू लिएर झर्नुभयो, हामी यता धुनीबेसीबाट पनि हाम्रा मेसिनहरू लिएर हामी गयौँ र हामी त्यहाँ बेलुका दिउँसो 4 बजे शनिबार हामी त्यहाँ जम्मा भयौँ र हामीले ती पहिरोहरू सुरुङ आयोजनाले पनि थुप्रो त्यहाँ ठुला ठुला पहिरोहरूलाई पन्छाउने काममा सहयोग गर्यो र सबै तबकाबाट स्थानीय त्यत्तिकै लाग्नुभयो, रुख काट्नलाई स्थानीयहरूले बञ्चरा लिएर हिँड्नुभयो, हामी आफैसँगै गयौँ। त्यसपछि यो सहजीकरण अलिकति भएर केही छिटो हामीले निकाल्न चाहिँ सब निकाल्न चाहिँ सक्यौँ जस्तो लाग्छ, तर पनि अब समयमा पहिरोको कारणले पुरिएको ठाउँमा हामीले कसैलाई पनि बचाउन सकेनौँ। अब दुःखको कुरा यही नै भयो हाम्रो लागि।
हजुर, यहाँनिर मैले जोड्न खोजेको यहाँको छिमेकी अथवा यहाँको सिमाना नजिकै जोडिएको ठाउँमा चाहिँ यस्तो ठूलो दुर्घटना भएको छ होइन, यस्तो घटना भएको छ, बाढी पहिरो क्षति पुरेको छ, त्यो त अवस्था एकातिर छ।
हजुर हजुर हजुर।
अझै पनि त्यसमा चाहिँ शवहरू निकाल्ने काम सकिएको छ या अझै पनि त्यहाँ पुरिएको हुन सक्ने आशंका गरिएको छ के सर?
अब लगभग सब पुरिएको छ जस्तो लाग्दैन। अब हामीले दुई तिनवटा गाडी, हामीलाई दुईटा गाडी पुरिएको भन्ने जानकारी थियो त्यहाँ वरपर रहेका गाडीहरूले, अरू बिचमा नजिकैका गाडी छेदविच्छेद अवस्थामा थिए, केही कुचिएका, कोही अलिअलि अलिकति छेउ कुचिएका, कोही सिसा फुटेका, कोही ड्राइभरको अब सिटमा गएर ड्राइभरको हातै भाँचिएको पुरिएको त्यस्तो अवस्थाका गाडीहरू थियो भने दुईटा चाहिँ पूर्ण रूपमा पुरिएको भन्ने थियो।
हजुर
अब खोज्ने क्रममा हामीले तिनवटा गाडी पुरिएको भेट्यौँ, एउटा हाइस चाहिँ पुरिएको हामीलाई जानकारी थिएन, इभी गाडी एउटा र बस चाहिँ पुरिएको छ भन्ने जानकारी थियो।
हजुर
हामी त्यहाँ लागिरह्यौँ। खोज्ने क्रममा सबैभन्दा पहिला हाइस भेटियो, जहाँ चाहिँ 16 जना व्यक्तिहरूको शव फेला पर्यो। अर्को इभीमा 14वटा फेला पर्यो भने बसमा 5वटा शवहरू फेला पर्यो।
हजुर
र दुईटा चाहिँ बोकाहरूमा चाहिँ थिए। अब यस्तो खालको अवस्थामा त्यहाँ रह्यो हामीलाई। अनि
हजुर हजुर। अब धुनीबेसी नगरपालिका धादिङ क्षेत्रमा रहेर पनि आफ्नो जुन चाहिँ क्षेत्र नजिक, आफ्नो सिमाना नजिक जो दुर्घटना भएको थियो अथवा बाढी पहिरोको कारणले बसहरू पुरिएको थियो, त्यहाँ चाहिँ यहाँले सहयोग गर्नुभयो।
हेलो, हजुर हजुर।
हजुर हजुर, यहाँलाई धन्यवाद, धन्यवाद सर। अहिले हामीले कुराकानी गर्यौं धुनीबेसी नगरपालिका धादिङका नगर प्रमुख बालकृष्ण आचार्यसँग। धुनीबेसी नगरपालिकाको नजिकै छिमेकी पालिकामा चाहिँ जुन झाप्ले खोलामा ठूलो मानवीय क्षति भएको थियो, बाढी पहिरोले चाहिँ गाडीहरू पुरेको थियो, त्यो ठाउँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुभयो। यसपछि हाम्रो टेलिफोन सम्पर्कमा ललितपुर जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी हुनुहुन्छ शंकर खनाल। हजुर एसपी साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब पछिल्लो समय जुन बाढी पहिरो आयो त्यसले ललितपुर जिल्लामा पनि ठूलो क्षति पुर्याएको छ। अहिलेसम्मको तथ्याङ्क के छ, तिनीहरूलाई राहत पुनर्स्थापनाको लागि कसरी काम हुँदैछ बताइदिनु न।
हजुर, यसपालिको यो बाढी पहिरोले अविरल वर्षाको कारणले गर्दाखेरि जुन उत्पन्न सिर्जित बाढी पहिरोले गर्दाखेरि ललितपुर जिल्लामा पनि ठूलो जनधनको क्षति भएको छ यसपालि। अहिलेसम्म 34 जनाको शव फेला पारिसकेको छ, 34 जनाको मृत्यु भइसकेको छ भने 8 जना अझ पनि हराइरहेको र खोज तलासकै क्रममा भएको तथ्याङ्क हामीसँग छ।
हजुर
त्यसै गरी धेरै घरहरू अहिले पनि त्यसबाहेक दोपाया चौपाया र धेरै घरहरू क्षति भएको छ। त्यसको हामी तथ्याङ्क सङ्कलन गरिरहेछौँ, अझ पनि सबै आइसकेको छैन। विशेष गरेर हाम्रो यो भू बनावटको कारणले गर्दाखेरि ललितपुरको दक्षिणी भेगमा रहेका बस्तीहरूमा के कति क्षति भएको छ भन्ने कुरा अझ पनि राम्ररी हामीलाई यकिन भइसकेको छैन, किनभने त्यो दिनदेखि नै त्यता हाम्रो टेलिफोन सम्पर्क पनि विच्छेद भएको छ र त्यहाँका रहेका हाम्रो प्रहरी युनिटहरूको त्यो कम्युनिकेसन सेट पनि सम्पर्क नभएको कारणले गर्दाखेरि त्यहाँको अझ रियल सिनेरियो हामीले प्राप्त गरिसकेका छैनौँ। तर हामीले त्यहाँ हाम्रो ट्रुप्स परिचालन गरिसकेका छौँ। हाम्रो नेपाल प्रहरीको र अनि नेपाली सेनाको टोली त्यहाँ जान सक्ने स्थिति त गाडीमा जान सक्ने स्थिति थिएन, तर पैदल रूपमा गइसकेका छ। तर त्यो टोलीसँग पनि हाम्रो सम्पर्क भइरहेको छैन, त्यही भएर त्यहाँको डिटेल अझ आउला।
हजुर
अब त्यो बाहेक अब धेरै घरहरू डुबानमा परेका, विशेष गरेर यो बागमती, गोदावरी, नखु, कर्मनासा खोलाहरूको नजिकै रहेका बस्तीहरू त लगभग सबै डुबान, लगभग तलको एक तला सबै डुबानमा परेको थिए। र हामीले धेरै मान्छेहरूलाई, सयौं मान्छेहरूलाई हामीले उद्धार गर्न पनि सफल भयौँ। र अहिले त्यति गर्दा गर्दै पनि अहिलेसम्म 34 जनाले दुःखद मृत्युवरण गर्नु परेको अवस्था छ। र हिजो हामीले त्यो गोटीखेल, महाङ्काल गाउँपालिकाको गोटीखेलबाट र गोदावरी नगरपालिकाको देवी चौरबाट गरेर दुई ठाउँबाट 3 जनालाई हेलिकप्टरबाट पनि रेस्क्यु गरेर अहिले उपचारको क्रममा अहिले उपचाररत हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, यहाँले भन्नुभयो भने अहिले पनि सम्पर्क हुन नसकेको भन्नुभयो केही क्षेत्रहरू, त्यहाँ कस्तो क्षति भएको केही त्यही प्रारम्भिक केही विवरणहरू आछ अहिलेसम्म?
हजुर, धेरै ठुलो क्षति भएको छ भन्ने खबर आएको छ। घरधुरीहरू त घर, त्यहाँको मन्दिरहरू गाउँ नै बगाएको भन्ने खबर छ। त्यहाँ रहेको हाम्रो इलाका प्रहरी कार्यालय टुङ्गुन जुन गोटीखेलमा रहेको थियो, त्यहाँका प्रहरीहरू पनि त्यहाँ बाढी छिरेर सुरक्षित ठाउँमा सर्नु परेको अवस्था छ। अहिले हाम्रो युनिटमा फर्किसकेको, तर पनि हाम्रै एउटा सवारी साधन, हाम्रो एउटा गाडी र मोटरसाइकल पनि बगाएको भन्ने खबर आएको छ। हाम्रो अगाडिको भान्सा इलाका प्रहरी कार्यालय अगाडि रहेको एउटा मेस, खाना खाने मेस पनि बगाएको भन्ने समाचार प्राप्त भएको छ। तर पनि हामीलाई कन्फर्म चाहिँ अझ पनि यकिन साथ चाहिँ त्यहाँको डिटेल आइसकेको छैन, किनभने सम्पर्क हुन त्यो ठाउँको अहिले त्यहाँ बिजुली पनि छैन, अहिले त्यहाँ अहिले टेलिफोन पनि र हाम्रै आफ्नो प्रहरीको आफ्नो सञ्चार साधनले पनि त्यहाँ कम्युनिकेसन गर्न सकेको अवस्था छैन। त्यसकारण र अहिले गाडीको बाटोबाट जाने सक्ने अवस्था छैन, पहिरोको कारण गर्दा बाटो पुरै अवरुद्ध छ। र हामी त्यही पनि प्रयास गरिरहेका छौँ। हामीले पैदल पठाएको छौँ टोली पुगिसकेको छ हिजो। अब त्यो टोली फर्केर आएपछि मात्र हामीलाई डिटेलमा थाहा हुन्छ त्यो दक्षिणी भेगको चाहिँ।
हजुर,
अब अन्यत्रको डाटाहरू चाहिँ हामीलाई प्राप्त भइरहेको छ।
मैले अगाडि जोड्न खोजेको थिएँ, जो बाढी पहिरोमा परेका छन् उहाँहरूलाई चाहिँ गाँसबासको कुराहरू हुन्छ, राहतका कुराहरू हुन्छन्, उहाँ कहाँ बसिराख्नु भएको छ, घरबार विहीनहरू, उहाँहरूको अवस्था के छ?
अहिलेसम्म अब धेरै त्यस्तो घरहरू क्षति भएको त छिमेकहरूमा अथवा स्कुलहरूमा शरण लिएर बसिरहनु भएको छ भन्ने हामीलाई खबर आएको छ।
हजुर
र हिजो हामी जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बस्यौँ हिजो बिहान र जिल्ला विपद व्यवस्थापन समितिमा जति स्थानीय तहका प्रमुखहरू, त्यसपछि उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सरोकारवाला निकायहरूको उपस्थिति थियो र त्यसमा जहाँ जहाँ राहत आवश्यक छ, जहाँ जहाँ जुन जुन सामग्रीहरू अहिले तत्काल पुर्याउनु पर्ने अथवा रेस्क्यु गर्नुपर्ने आवश्यकता छ त्यो अनुसार हामीले परिचालन गर्ने भन्ने निर्णय पनि भएको छ। र सबभन्दा पहिला ती ठाउँहरूमा खोजी उद्धार गर्नको लागि अब सडकको नै पहिला त यातायात अवरुद्ध भएको छ, त्यो नै खुलाउनु पर्यो, जस्तै राहतको सामग्री लैजानलाई पनि त्यो गर्नको लागि। र अनि जुन ठाउँमा अहिले सम्पर्क विच्छेद भएको छ त्यहाँ चाहिँ सबभन्दा पहिला टेलिफोनबाट कसरी हुन्छ दूरसञ्चारको सम्पर्क गराउनको लागि अहिले सबभन्दा पहिला हामी त्यसमा प्रयत्नशील छौँ।
हजुर, भन्नाले जुन व्यक्तिहरू हुनुहुन्छ घरबारविहीन, उहाँहरू केही आफन्तकोमा बसिराख्नु भएको छ। तर अहिले के कुरा पनि आइरहेको छ भने जुन यो वर्षाले गर्दाखेरि पानीका मुहानहरूमा चाहिँ फोहोर जम्मा भएर यसले रोग व्याधि पनि फैलाउन सक्छ है भनेर एउटा अर्को पनि एउटा महत्वपूर्ण पाटो पनि त हो नि, त्यो झाडा पखालादेखि लिएर धेरै कुराहरू रोग व्याधिहरू आउन सक्छन्। योतर्फ सचेत हुनको लागि यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
एकदम त्यो पनि एउटा सम्भावना छ। हिजो प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा बसेको जिल्ला विपद व्यवस्थापन समितिमा पनि यसबारे पनि कुरा उठेको थियो र त्यसमा पनि जिल्ला खानेपानी कार्यालय लगायतका अन्य सरोकारवालाहरू पनि हुनुहुन्थ्यो र तत्काल त्यस्ता मुहानहरू सफा गर्नको लागि हो या कति पाइपहरूमा भेल पसेको होला, अहिले वर्षाको पानी भेल पसेको होला, कति पाइपहरू फुटेका होलान्, चुँडिएका होलान्, कतिको सप्लाई छैन, त्यसलाई तत्काल रिकभर गरेर त्यहाँ खानेपानी अथवा अन्य पिउस जस्ता अन्य औषधिहरू वितरण गर्नको लागि हिजो कुरा भएको छ र त्यसमा प्रयत्नशील छौँ।
हजुर, हुन्छ प्रभुजी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ललितपुर जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी शंकर खनाल। ललितपुर जिल्लामा जुन बाढी पहिरोमा परेका व्यक्तिहरू छन् उहाँहरूको उद्धार राहतको लागि के कसरी काम भइरहेको छ यो विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। ललितपुर जिल्लामा अहिले पनि केही ठाउँको चाहिँ विवरण आउन सकेको छैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसैबीच बाढी पहिरोले देशभरिका सडकहरू धेरै सडकहरूमा क्षति पुर्याएको छ भने कुनै कुनै सडकहरू अवरुद्ध पनि भएका छन्। काठमाडौँलाई जोड्ने सडकहरू अझै पनि राम्रोसँग खुल्न सकेका छैनन्। सडक विभागले दशैंको मुखमा जुन यात्रुहरू छन् उहाँलाई सुरक्षित तवरले गन्तव्य पुर्याउन र अहिलेको अवस्थामा जो बाढी पहिरोको कारणले विपदमा परेका छन्, गन्तव्य पुग्न सकेका छैनन्, उहाँहरूको व्यवस्थापन गर्नको लागि उहाँलाई आवत जावत सहज बनाउनको लागि सडक विभागले कसरी काम गर्दैछ, बाटोको सुधारको लागि कसरी काम गर्दैछ भन्ने विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ सडक विभागका सहायक प्रवक्ता अमित कुमार शर्मा। शर्मा सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
बिहिबारदेखिको वर्षाको कारणले देशभरिका सडकहरूलाई क्षति पुर्याएको छ। कुनै सामान्य क्षति पुर्याएको छ भने कुनै ठाउँमा ठूलो क्षति पनि पुर्याएको छ। यहाँहरूको तथ्याङ्क अनुसार के छ?
सडक विभाग मार्फत कार्यान्वयन हुने यो मूलत राष्ट्रिय राजमार्गहरूमा यो विगतको 2-3 दिनदेखिको वर्षाको कारणले गर्दा क्षतिहरू भएको पक्कै पनि छ। यसमा चाहिँ मुख्यतया यो राजधानी जोड्ने सडकहरू चाहिँ अवरुद्ध भएको अवस्था थियो र विगतमा अवरुद्ध भए तापनि हाल चाहिँ केही सञ्चालनमा आइरहेका छन्, एकतर्फी रूपमा कुनै दुईतर्फी रूपमा सञ्चालनमा आइरहेका छन्। यो हाम्रो प्रारम्भिक आँकडा अनुसार सडकतर्फ चाहिँ करिब सबै राजमार्गहरूमा गरेर 21 किलोमिटर जति लम्बाइको हाराहारीमा चाहिँ यो करिब 1.5 अर्ब जतिको चाहिँ क्षति भएको छ भने पुल र बेली ब्रिजहरू हाम्रो अलिकति संवेदनशील पनि हुने हुनाले दुईवटा बेली ब्रिज हाम्रो यसमा वास आउट भएको छ। एउटा यो अरनिको राजमार्गको लार्चा स्थित बेली ब्रिज र अर्को भनेको हेवा खोलाको बेली ब्रिज र त्यसै गरी सुनकोसीमा 3वटा पुल र अर्को तातो पानी जोड्ने नाकामा पनि पुल चाहिँ वास आउट भएको भन्ने खबर प्राप्त भएको छ। र यसरी हेर्दा 1 अर्ब जति पनि प्रारम्भिक क्षति पुलमा भएको गरेर करिब 2.5 अर्ब हाम्रो चाहिँ क्षति हामीले बेहोरिसकेको अवस्था छ भने यातायात आवागमनको लागि पनि हामीले हाम्रा जनशक्तिहरू फुल परिचालन भएका छन् र स्रोत साधनहरू हाम्रा मेसिनहरू पनि सबै परिचालन भएको अवस्था छ।
र प्रयासरत भइरहेको अवस्था पनि छ।
हजुर, अब दशैं तिहार जस्ता चाडपर्वहरू नजिकैछन्, उस्तै पनि सडकको व्यस्तता, सडकमा खाल्डाखुल्डी भयो भने गुनासाहरू पहिलेदेखि पनि आइरहेका थिए। यसैबीच ठ्याक्कै यो बिहिबारको देखि परेको पानीले गर्दाखेरि अझै राजमार्गहरू अवरुद्ध भएका छन्, बाटाघाटाहरू अवरुद्ध भएका छन्। यो अवस्थामा यिनीहरूलाई सुचारू गर्न कति समय लाग्ला, केही प्रारम्भिक अनुमान गर्नुभएको छ यहाँहरूले?
पक्कै पनि यो हाम्रो दशैं लक्षित भनेर यो साउन पछाडि नै हामीले मर्मत सम्भारका बोलपत्र आह्वान गर्ने, ठेक्का लगाउने, अमानतबाट काम गर्ने यो हाम्रो निरन्तर प्रक्रियामा चलिराखेको थियो र हामीले दशैं अगाडि यातायात आवागमन सहज गराउने हाम्रो चाहिँ प्रयत्न जारी रहेकै अवस्थामा यो प्राकृतिक विपत्ति भनौँ, यो एकदम एक्सट्रिम रेनफल आएर चाहिँ यो सडक क्षेत्र पनि प्रभावित भएको अवस्था छ। यसको लागि चाहिँ हामीले सकभर अहिले हाम्रो फर्स्ट प्रायोरिटी विपद अवस्थामा रेस्क्युहरू गर्ने लगायतका विषयहरूलाई हामीले पनि प्रायोरिटीमा राखेका छौँ र यातायात एकतर्फी मात्र भए पनि सञ्चालन गर्ने र यातायातको फ्लो चाहिँ अगाडि बढाउने भन्ने छ। तथापि अझै पनि यो पहिरोको जोखिमहरू कम नभइसकेको अवस्थामा संवेदनशीलता भने अपनाउनु पर्ने समयमा आवश्यकता नै हो र यस पछाडि केही सेक्सनहरू, केही खण्डहरू चाहिँ हाम्रो एकचोटि एसेसमेन्ट गरेर त्यहाँ कस्ता खालका स्ट्रक्चरहरू लगाउने भन्ने हाम्रो यसमा अध्ययन टोली पनि लगभग हाम्रो आज साइटहरू जाने तयारी रहेको छ। त्यसमध्ये केही राजमार्गहरूलाई हामीले निर्बाध रूपमा यातायात सञ्चालन गर्नको लागि चाहिँ काठमाडौँ जोड्ने र काठमाडौँबाट निस्कने यात्रुहरूलाई विशेष फोकस गरेर र बढी क्षति भएकै यही क्षेत्रमा छ, केही पूर्व बाहेक। त्यस कारणले गर्दा त्यसमा पनि हामीले करिब एक हप्ता भनौँ अगाडि नै 3-4 दिनमा चाहिँ हामीले सबै राजमार्गहरू चाहिँ रिइन्स्टेट गरेर पुनर्स्थापना गरेर पहिलेको अवस्थामा ल्याउने भन्ने हाम्रो एकदम तयारी छ। हामी त्यही अनुसार लागिरहेको अवस्था छ।
हजुर, जस्तै काठमाडौँलाई जोड्ने सडकहरू छन् नि, जुन चाहिँ लाइफलाइनको रूपमा पनि यहाँले भन्नुभयो, ती सडकहरूको अवस्था के छ अहिलेसम्म हेर्दाखेरि? तत्काल खुल्न सक्ने सम्भावना छ कि छैन? हुन त आंशिक रूपमा केही खुले पनि भन्नुभयो होइन, आंशिकले पनि त त्यो अझै पनि रिस्की छ होइन, के छ त्यो बताइदिनु।
विशेषतः यो काठमाडौँ जोड्नको लागि अहिले हाम्रो नेपालभर हामीले एउटा यो रोड स्ट्याटस चाहिँ हाम्रो रियल टाइम चाहिँ एउटा सडक विभागको वेबसाइटमा पनि हामीले देखिने एउटा राखेका छौँ, कति स्थानमा अवरुद्ध छन्, कति स्थानमा एकतर्फ चलिरहेका छन्, यसको क्षतिको आँकडा कति भयो भन्ने विवरणहरू सडक विभागको वेबसाइटमा पनि सबैले हेर्न सक्नुहुन्छ। अहिले हालको अवस्थामा 16वटा स्थानमा चाहिँ ब्लकेज देखाइरहेको अवस्था छ, यो परिवर्तन भइरहेको छ। अब तपाईँले भन्नुभयो जस्तो गरी विशेष गरी यो राजमार्गहरूमा चाहिँ अब पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्गहरू चाहिँ केही स्थानमा पृथ्वी राजमार्गको केही स्थानमा एकतर्फी छ भने त्रिभुवन राजपथमा दुईतर्फी नै गरेर सञ्चालनमा भइरहेको छ। अरनिको राजमार्ग पनि लगभग उता तातो पानी जाने स्थानभन्दा अन्य स्थानमा बाह्रविसे चरीकोट जिरी यो स्थानमा यातायात चलेको छ भने उता तातो पानी जोड्ने ठाउँमा चाहिँ लार्चाको बेली ब्रिज बगाएको हुनाले र अर्को ब्रिज पनि बगाएको हुनाले उता चाहिँ सम्भव छैन तातो पानी नाका जोड्ने। र यता कान्ति राजपथ हेटौँडाबाट आउने यात्रुहरूलाई बागमती खोलामा 300 मिटर एप्रोच रोड ब्रिजको बागमती खोलाको पुलको एप्रोच रोड बगाएको हुनाले त्यहाँ पनि अवरुद्ध छ। बागमती खोलाबाट यहाँबाट बागमती खोलासम्म जान सकिन्छ, उताबाट बागमती खोलासम्म आउन सकिन्छ, तर क्रस हुने अवस्था छैन। त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग चाहिँ अहिले सञ्चालनमा छ भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी बीपी राजमार्गको पनि बर्दिवासदेखि चाहिँ नेपाल थोक खुर्कोटसम्म चाहिँ यातायात चाहिँ सञ्चालन भएको र यताबाट नि अब बिचको नेपाल थोकदेखि भकुण्डे चाहिँ हामीले अन्य बेसी चाहिँ एसेसमेन्ट गर्नुपर्ने अवस्था छ। यातायात चाहिँ थ्रु हुन सकेको छैन, तर यसमा पनि हामी प्रयासरत चाहिँ छौँ।
हजुर, यही जुन सडकहरू भत्के नि, यहाँहरूको त चाहिँ संरचना छ, जिल्ला जिल्लामा पनि संरचना छ होइन। अहिले जो सडकहरू भत्किएका छन्, कुनै सडकहरू त लामो समय लाग्ने पनि हुन सक्छन्, कोही तत्काल बन्न सक्ने पनि हुन सक्छन्। के छ अवस्था हेर्दाखेरि जुन ठूलो पहिरोहरू काठमाडौँसँग जोड्ने राजमार्गहरूमा चाहिँ अथवा अन्य सहरसँग जोड्ने राजमार्गहरू चाहिँ फाउन्डेसनै गएको अवस्था हो या माथिबाट पहिरो आएको छ, के देखिन्छ?
विशेष गरी सडकहरू चाहिँ यो पहाडी क्षेत्रका सडकहरूमा चाहिँ रिटेनिङ वाल भनौँ स्ट्रक्चरहरू समेत वास आउट भएको र सडकको सर्फेस समेत वास आउट भएको हुनाले कतिपय स्थानमा जस्तै बीपी राजमार्गहरूमा केही अलिकति अलिक अप्ठ्यारो स्थिति छ र यो कतिपय स्थानमा जुन बेली ब्रिजहरू जुन पुलहरू बगाए यसको लागि चाहिँ पुनर्स्थापना गर्न अलिकति पक्कै पनि समय लाग्ने देखिन्छ।
हजुर
विगतका वर्षहरूमा पनि हेवा खोलामा पहिला पनि हाम्रो पुल बगाएर हामीले त्यसलाई 29 दिनमा हामीले बेली ब्रिज स्थापना गर्न सफल भएका थियौँ। हामीसँग बेली ब्रिजको स्टकहरू अलिअलि रहेको छ, त्यसमध्ये हामीले अधिकतम परिचालन गरेर हाम्रो जनशक्तिहरू लगाएर त्यो चाहिँ हामीले मूलत पुलहरूमा अलिकति समस्या हुने देखिन्छ। सडकहरूमा चाहिँ व्यवस्थापन गर्न धेरै समय लाग्दैन, पुलहरूको बेली ब्रिज स्थापना गर्न चाहिँ केही समय भने पक्कै लाग्न सक्छ।
हजुर। अब यहाँको भनाइलाई आधार मान्यो भने यदि पुल भत्काएको छ र त्यहाँ बेलीबिजी राख्नु पर्यो भने त समय लाग्ने रहेछ। अहिले पनि वर्षा कम भएको छैन, गाडी यातायातका सवारीका साधनहरू चाहिँ चल्न सक्ने अवस्था छैन भने त धेरै यात्रुहरू चाहिँ दसैँ तिहारमा घर नजान सक्ने अवस्था पनि त हुनसक्छ, होइन?
त्यसको लागि अब यातायातको यो नेटवर्कमा चाहिँ हामीले कुनै एक स्थानबाट अर्को स्थानमा जान नै फरक पर्ने रोकिने हिसाबले भन्दा पनि तत्त स्थानमा चाहिँ बनाउनु पर्ने आवश्यकता हो।
हजुर हजुर
तर डाइभर्जनहरूको व्यवस्था हुन सक्छ, वैकल्पिक मार्गको प्रयोग गरेर यात्रुहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउनको लागि चाहिँ हामी चाहिँ प्रयासरत छौँ।
हजुर
कुनै एक स्थानमा क्षति भए पनि अर्को स्थानबाट वैकल्पिक मार्ग प्रयोग गरेर यात्रुहरू आवागमन गर्न सक्ने स्थिति, चाडपर्व मनाउन सक्ने स्थिति रहन्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएका छौँ। हामीले त्यही अनुसार चाहिँ कामहरू अगाडि बढाइराखेका छौँ।
हजुर। कुराकानीको अन्त्यमा फेरि मैले जोडे, दसैँ तिहार आउँदैछ, धेरै श्रोताहरूले रेडियो नेपाल सुनिराख्नु भएको छ। हामी सुरक्षित तौरले जान पाउँछ कि पाउँदैनौँ भनिरहँदाखेरि छोटकरीमा भन्नु त के भन्नुहुन्छ?
पक्कै पनि यो कतिपय अवस्थाहरू प्राकृतिक विपत्तिको अवस्था भनेको हामीले सोचे भन्दा फरक अवस्था रहन सक्छ। नेपालको भौगोलिक परिस्थिति, नेपालको नदी नालाहरूसँग जोडिएका सडकहरूमा प्रयास गर्दा गर्दै पनि कतिपय अवस्थामा पहिरोहरू, बाढी पहिरोको जोखिम भन्ने सम्भावना कायमै रहन्छ।
हजुर
त त्यसका बावजुद पनि हाम्रो सडक विभाग मार्फत राष्ट्रिय राजमार्गहरूमा हामीले काम गरिराखेका छौँ। जनशक्ति र स्रोत साधनको पर्याप्तता आफ्नो ठाउँमा छ, तर हामीले काम गरिराखेका अवस्था छ।
हजुर हजुर, हुन्छ हुन्छ सर, हुन्छ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, सुरक्षित यात्राको लागि चाहिँ म सम्पूर्णमा चाहिँ एकीकृत ढङ्गले चाहिँ अगाडि बढ्न म हार्दिक अनुरोध पनि गर्दछु।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सड़क विभागका सहायक प्रवक्ता अमित कुमार शर्मा। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रममा पुरा हुन्छ। प्राविधिक सहकर्मी किरण काप्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।